है, यहाँहरूलाई जानकारी भएकै कुरो हो। र विशेष गरी यो समिति सिक्किम फेक सिओआई दस्तावेज बनाएर चाहिँ सरकारी नोकरीमा रहने, व्यापार बन्डा गर्ने, धेरै काम कुरोहरू गर्ने, होइन, यस्ता धेरै अब समस्याहरूले गर्दाखेरि हामीले सिओआईमाथि आरटिआईद्वारा है हामीले इन्क्वायरी गरेर सरकारबाट रिपोर्ट माग्दाखेरि चाहिँ धेरै फेक सिओआई बनाएको व्यक्तिहरू हामीले पायौँ। र यसरी 2 अक्टोबरदेखि आजसम्म, 2 अक्टोबर 2020देखि आजसम्म हामीले चारवटा डिस्ट्रिक्टमा 150वटा फेक सिओआईहरू हामीले क्यान्सल गरिसक्यौँ र डिसीकोले कति अर्डरहरू हाम्रोमा प्राप्त छ। तर हाम्रो एउटा दुःख लाग्दो, हामीलाई के दुःख लाग्छ भनेदेखि यत्रो क्यान्सलेसन त एडिसीले गरेको छ, डिसीले गरेको छ, तर सरकारले भने चाहिँ यो सिओआईद्वारा पाएको चल अचल सम्पत्ति, सिओआईबाट पाएको नोकरी चाकरी, होइन, सिओआईबाट पाएको, होइन, यो जति फेक डकुमेन्ट्सबाट पाएको जति चल अचल सम्पत्तिहरू छ, होइन, यी पनि एकोर्डिङ टु सुप्रिम कोर्टको जजमेन्ट अनुसार चाहिँ यो पनि सरकारको खातामा जानुपर्छ, सिज हुनुपर्छ। जब कानुन छ, तर यो कानुनको चाहिँ सिक्किम सरकारमा पालन भएको छैन र हामी क्यान्सल गर्दै जाँदैछौँ है। हामी कति दुःख गरेर हामीले, होइन, चारै डिस्ट्रिक्टमा हामीले खाइ नखाइकन हामी सिक्किमको हितको लागि, सिक्किमको सुरक्षाका लागि यस्ता जाली मान्छेहरू खोजी खोजी निकाल्दैछौँ, होइन। यसमा त सरकारले त हामीलाई एकदमै धन्यवाद दिनुपर्ने हो। सरकारले गर्ने काम हामी आधी उधी हामी गर्दैछौँ, खोजेर कोर्टमा पुर्याइदिँदैछौँ, हियरिङ हुँदैछ, होइन, र उनीहरूको क्यान्सलेसन हुँदैछ। तर क्यान्सलेसन बादमा पनि अब कति व्यक्तिहरू हाइकोर्ट पुगिरहेको छ, स्टे लगाइरहेको छ, होइन, त्यसमा चाहिँ हामीलाई दुःख लाग्छ। र अघि हाम्रो प्रेसिडेन्टले भने जस्तै हाम्रो बार एसोसिएसनका सिक्किमका जति पनि एडभोकेट्सहरू हुनुहुन्छ, होइन, हामी आज यो माध्यमबाट उहाँहरूलाई पनि एउटा नम्र निवेदन गर्न चाहन्छौँ, सिओआई सम्बन्धी, फेक सिओआई सम्बन्धी जुन चाहिँ केस हुन्छ, एटलिस्ट उहाँहरूले यो केस चाहिँ नलिदिए, बाहिरबाट खर्च गरेर दिल्ली कलकत्ताबाट एडभोकेट लिएर आउँछ भने उनीहरू आओस्, हामीलाई भन्नु केही छैन। तर सिक्किमलाई माया गर्ने हाम्रो एडभोकेट दाजुभाइहरू, अभिभावकहरू हुनुहुन्छ, होइन, बार एसोसिएसनका, उहाँहरूलाई है नम्र निवेदन हात जोडेर भन्न चाहन्छौँ कि प्लिज, हामीले जुन दुःख गरेर सिक्किमको सुरक्षाको लागि हामीले यो काम गर्दैछौँ, होइन, तपाईँहरूले पनि एउटा कालो कोट लगाएर इमान्दारितापूर्वक कोर्टमा काम गर्नुहुँदैछ, तर हामीले गरेको कामलाई पनि तपाईँहरूले यसो सहयोगको रूपमा यो केसलाई चाहिँ हाइकोर्टमा जान्छन् उनीहरू, तपाईँले नलिदिँदाखेरि चाहिँ के हुन्छ भने हामीलाई इन्डाइरेक्ट सहयोग पुग्छ। उनीहरूले बाहिरबाट लिएर आएर खर्च गरेर लिएर आयो भने त्यो अर्कै कुरो, तर सिक्किमको जति यहाँ लयर्सहरू छन्, होइन, बार एसोसिएसनलाई यही निवेदन गर्न चाहन्छु कि यो फेक सिओआईमा उनीहरूले नलिदिए हामीलाई अलिकति सहयोग हुन्छ। र सरकारलाई पनि हामी यही निवेदन गर्न चाहन्छौँ कि एउटा सानोभन्दा सानो कानुन बनियोस्, ताकि उनीहरूले उनीहरूको जस्ता अहिले भक्तिमान हाम्रो डाइरेक्टरको आयो, होइन, यत्रो ठुलो पोस्टमा उहाँ कार्यरत हुनुहुन्छ, कारवाही भएको छैन। त हामीले एडिसीकोमा गएर हामी केस त गऱ्यौँ नि, एडिसीले क्यान्सल गरेको अर्डर छ हाम्रोमा, नोट सिट छ, अर्डर सिट छ, तर सरकारले चाहिँ तातै लाग्दैन सरकारलाई। त्यसले गर्दाखेरि हामी फेरि रिक्वेस्ट गर्न चाहन्छौँ है, सरकारले चाहिँ यो माथि कारवाही गरिदियोस् र यो फेक जति पनि बनिएको फेक प्रुफ भएको छ, प्रमाण भएको छ, जुन जुन चारवटा डिस्ट्रिक्टमा क्यान्सलेसन भएको छ, यी सबैको, यो हामीले मात्र होइन, योभन्दा अगाडि गुमान सिंह कामीको हाम्रो को भाइ, के भाइले गुमान सिंह कामीको आइके रसाइली होइन गर्ने भाइको निम पिन्चोक सरद्वारा गरिएको, होइन, क्यान्सल भयो। हामीले व्यापक रूपमा प्रेस माध्यमबाट जनता समक्ष पुगिसकेको छ, तर उहाँहरूको प्रपर्टी जस्तोको त्यस्तै छ, नोकरी जस्तोको त्यस्तै छ। त हामी चाहिँ जाली मान्छेलाई खोजी खोजी निकाल्छौँ, होइन, तर उनीहरू नोकरीमा गइरहेको छ, स्यालेरी पाइरहेको छ, ठुलो ठुलो ओहदामा बसिरहेको छ भनेदेखि आज सिक्किमको भोटे लाप्चे नेपाली र हामी बेरोजगारहरू जो सानो सानो पोस्टमा काम गर्ने कसरी सुरक्षित छ त? जब जाली मान्छेले माथि नै प्रशासनै उनीहरूले चलाउँछ भने के त्यो मुनिको कर्मचारीहरू सुरक्षित छ त भन्ने हाम्रो प्रश्न छ है। र सिक्किम सुरक्षा समितिले अब।